नमस्कार, द टाइमलाइनको यो नयाँ भिडियोमा यहाँलाई स्वागत छ। आजको भिडियोमा कुसुण्डा जातिको बारेमा जानकारीमूलक भिडियो लिएर आएका छौँ। कुसुण्डा जाति जंगलका राजा भनेको समुदायको अस्तित्व कसरी सङ्कटमा पर्यो भन्ने बारेमा आजको भिडियो रहनेछ। लोपोन्मुख समुदाय भन्नाले मुख्यधारको सामाजिक, आर्थिक, शैक्षिक र सांस्कृतिक जीवनबाट टाढा रहेका विशेष पहिचानका आधारमा अलग देखिने समूह बुझिन्छ। नेपालमा त्यस्ता समुदायमध्ये कुसुण्डा एक अत्यन्त दुर्लभ र ऐतिहासिक रूपमा महत्त्वपूर्ण जनजाति मानिन्छ। आज हामी यही जातिको बारेमा जानकारी दिनेछौँ। लोपोन्मुख आदिवासी जनजातिमा पर्छ कुसुण्डा जाति। राउटेसँगै कुसुण्डालाई दक्षिण एसियाकै अन्तिम शिकारी संग्रही जाति भनिएको छ। तर वनमा बस्ने र जंगली जनावरको शिकार गरी जीवन धान्ने यो घुमन्ते जाति पछिल्लो समय मासिँदै गएको छ। 2078 सालको जनगणना अनुसार देशभर कुसुण्डाको संख्या 253 मात्र रहेको छ। जनसंख्याको हिसाबले हेर्दा यो जाति निकै सङ्कटमा छ। बसोबासको हिसाबले यो जाति सल्यान, प्युठान, दैलेख, तनहुँ, कास्की, गोर्खा, सुर्खेत, अर्घाखाँची जिल्लामा पाइन्छन्। आदिवासी कुसुण्डा जाति घुमन्ते लोपोन्मुख जाति हो। कुसुण्डाहरू आफ्नो पुर्खा पूर्वतिरबाट आएको र अर्घाखाँचीको बलकोट र चुत्रावेशी तथा पाल्पाको मगरातमा पहिले आफ्ना पुर्खा भएको दावी गर्दछन्। त्यही ठाउँबाट घुम्दै प्युठानको तिराम र दाङको अम्बापुरमा केही समय फिरन्ते हुँदै घरबारे कुसुण्डा भएको पाइयो। कुसुण्डा जाति र यसको भाषा धेरै कारणले विशेष छन्। भाषाविद माधव प्रसाद पोखरेलले भनेका छन्, कुसुण्डा जस्तो जाति संसारमा अर्को छैन। उनीहरू बगेको पानी खाँदैनन्, कुवाको पानी मात्रै खान्छन्। उनीहरू गाई छुँदैनन्, गाईको दुध पनि खाँदैनन्। आहारका लागि गोहरो, वर्षे र मालसाप्रोको शिकार गर्दछन्। रक्त परीक्षणबाट उनीहरू पूर्वी प्रशान्त महासागरका भएको अनुमान गरिएको छ। कुसुण्डाहरू आफूलाई म्याक वा गेमेहाक भन्दछन्। कुसुण्डा भाषामा गे भनेको वन र म्याक भनेको बाघ हो, अर्थात् वनको राजा। उदयराज आलेका अनुसार कुसुण्डा भाषामा कुसुण्डा भन्ने शब्द नै छैन। हिन्दू मिथकसँग जोडिएको कुसारीको कथा यो समुदायमाथि थोपरिएको देखिन्छ। बेलायतबाट प्रकाशन हुने भाषा सम्बन्धी पत्रिका बाबेलको लेखमा कुसुण्डाहरू अफ्रिकाबाट बाहिरिने निकै पुरानो मानव समूहका अवशेष हुन् भन्ने अनुमान गरिएको उल्लेख छ। लेखमा भनिएको छ, अफ्रिकाबाट खाडी क्षेत्र र दक्षिण एसिया हुँदै अस्ट्रेलिया पुग्ने आदि मानव समूहको एक झुण्डमध्ये उनीहरू हुन सक्दछन्। यो समूह विगतमा धेरै ठूलो भूभागमा बसोबास गर्थ्यो, तर कालान्तरमा अरू भाषी समूहमा यो समूह मिसियो वा अरू समूहले यसलाई विस्थापित गर्यो। नेपालका लागि तत्कालीन ब्रिटिश भारतका आवासीय प्रतिनिधि ब्रायन हडसनले सन् 1870मा लेखेको एउटा निबन्धमा चेपाङ, कुसुण्डा र हायुहरू एकै प्रजातिका रहेको उल्लेख गरेका छन्। यी तिनै प्रजातिका मानिसहरूको शारीरिक बनावट र भाषाबीच समानता भेटिने भएकाले हडसनले यी प्रजाति भुटानका लोपाहरूको हाँगो हुनुपर्छ भनेका छन्। उनीहरूको भाषा पनि शब्द र व्याकरणका आधारमा संसारमै अरूसँग नमिल्ने खालको छ। पोखरेलका अनुसार कुनै पनि भाषा परिवारमा नपर्ने यस्तो भाषालाई एक्लो भाषा भनिन्छ। संसारका अन्य कुनै जातिसँग जातिशास्त्रीय र भाषा वैज्ञानिक दृष्टिले तुलना गर्न नसकिने कुसुण्डा भाषा तिब्बती बर्मन वा बुरुसास्कीसँग सम्बन्धित हुन सक्ने अनुमान गरिएको छ। कुसुण्डा यस ग्रहको कुनै पनि भाषासँग ध्वनि, रूपात्मक, वाक्य रचनात्मक वा लेक्सिकल समानता नभएको कारणले अद्वितीय छ। शोधकर्ताहरूका अनुसार कुसुण्डा भाषामा 3 स्वर र 15वटा व्यञ्जनहरू छन्। बाबेलको लेखमा यो भाषामा दक्षिण एसियामै अरू भाषामा नभएका ध्वनिहरू भएको उल्लेख छ। यी ध्वनि ककेसियन, सेमाइटिक र उत्तर पश्चिमी प्रान्तीय भाषामा सामान्यतया पाइए पनि दक्षिण एसियामा शून्य प्राय छ। भाषाविद पोखरेल भन्दछन्, कुसुण्डा भाषामा थुप्रै विशेषता छन्। कुसुण्डा वनमा बस्छन्, तर उनीहरूको भाषामा हरियो भन्ने शब्द छैन। अरू भाषामा नपाइने फरक खालको सर्वनामीकरण पनि यसमा छ। मेरो हात भन्नु परेमा तावै, तिम्रो हातलाई नावै र अरूको हातलाई गिनावै भनिन्छ। उनीहरूको मातृभाषा पनि लोप हुने अवस्थामा छ। 2011 को राष्ट्रिय जनगणना अनुसार कुसुण्डा समुदायका 273 जना मध्ये 28 जनाले मात्रै आफ्नो भाषा बोल्न सकेका थिए। ज्ञानी मैयासेन, जो अझै पनि नेपालमा बस्ने एकमात्र व्यक्ति थिइन् जसले कुसुण्डा भाषा धारा प्रवाह बोल्नुहुन्थ्यो। 2076 माघ 11 मा उनको मृत्यु भइसकेको छ। अब एकमात्र मातृभाषी वक्ता छिन कमला खत्री हुन्।
उनीहरूको मौलिक कुसुण्डा भाषा लगभग लोप भइसकेको छ। उदयराज आलेले भाषाको शब्दकोश तयार गर्दा कुसुण्डा भाषामा गीत र नाच जनाउने शब्दहरू भेटिए तापनि ती गीत के थिए भनेर सोद्धा उनीहरूले नेपाली गीत नै सुनाएको बताएका छन्। शिकार गर्ने, वन्यजन्तु, चराचुरुङ्गी मार्ने, जङ्गली बदाम खाने उनीहरूको सामान्य जीवनशैली हो। उनीहरू घुमन्ते थिए। उनीहरू अस्थायी रूपमा पालमा बस्ने गर्थे र वरपरका स्रोतहरू सकिँदै जाँदा स्थानान्तरण गर्ने गर्थे। बस्नको लागि नयाँ ठाउँ छनौट गर्दा उनीहरूले त्यस क्षेत्रको माटो उपयुक्त छ कि छैन भनी सुनिश्चित गर्थे। नयाँ ठाउँमा जानु अघि उनीहरूले केही परम्परागत औपचारिकताहरू लागू गर्थे। उनीहरू जग्गाधनी होइनन्, किनभने उनीहरूले भर्खरै कृषिमा काम गर्न थालेका छन्। कुसुण्डाहरू वनमा घुमन्ते जीवन बाँच्ने क्रममा खानेकुरा, शिकार पाइन्जेल एक ठाउँमा बस्ने र सकिएपछि अर्को ठाउँमा सर्ने गर्थे। सरकारले वनको प्रयोगमा कडाई गर्न थालेपछि उनीहरूको यो जीवनशैली कठिन हुन थालेको छ। कुसुण्डा समुदाय प्रकृति पूजक हुन्। उनीहरूले वनदेवी, परिवारका देवता र पितृको पूजा गर्ने परम्परा जोगाउँदै आएका छन्। यसबाहेक उनीहरूले बोक्सी विद्यामा विश्वास गर्दछन्। पछिल्लो समय घुमन्ते जीवनबाट स्थायी रूपमा गाउँमा बस्न थालेपछि उनीहरूको भाषा, संस्कृति, आस्था र परम्परामा परिवर्तन आएको छ। आफ्ना धेरै परम्पराहरू विकसित भए पनि दशैंमा पितृको पूजा गर्ने र वर्षमा एकपटक वनदेवीको पूजा गर्ने चलनलाई निरन्तरता दिँदै आएको छ। माघ महिनाको पहिलो दिन उनीहरूले चाडपर्व मनाउने गर्दछन्। बच्चा जन्मिएको 11 दिनमा शुद्धिकरण, जंगलमा गाड्ने मृत्यु संस्कार, मुगाको माला र कछाट लगाउने पहिरन जस्ता संस्कार उनीहरूको परम्परागत संस्कार मानिन्छ। जब बच्चा जन्मन्छन्, कुसुण्डाहरूले परिवारको देवतालाई जंगली चरा चढाउँछन्। मृत्यु संस्कार हेर्दा मृतकलाई नजिकैको जंगलमा गाड्ने र गहना हात हतियार सहित मृतकलाई गाड्ने गर्दथे। पछिल्लो समय दाह संस्कार गर्ने चलन बढ्दै गएको छ। परम्परागत रूपमा उनीहरूले बदाम खान्थे, धनुषले शिकार गर्थे, मुगाको माला लगाउँथे, कछाट बाँध्थे, फेटा बाँध्थे। तर सामाजिक मिश्रण र आधुनिकतासँगै संस्कारमा धेरै परिवर्तन आएको छ। आधुनिकता र सामाजिक एकीकरणसँगै उनीहरूले आफ्नो अभ्यास र रीतिरिवाज परिवर्तन गरेका छन्। सभ्यताको उत्पत्तिसँगै उनीहरूको संस्कृति समयसँगै लोप हुँदै गएको छ। उनीहरूमा पनि अन्तर्जातीय विवाह बढ्दै गएको छ। कुसुण्डा समुदायमा काका काकीका छोराछोरीसँग विवाह गर्ने पुरानो चलन पछिल्लो समय परिवर्तन भएर परिवारभन्दा बाहिर विवाहको क्रम सुरु भएको छ। अर्को जातिका मानिससँग अन्तर्जातीय विवाह गर्ने चलन बढ्दै गएको छ। नाम थर परिवर्तन हुने क्रम बढेको छ र हिन्दू धर्मसँगको घनिष्ठता झनै बलियो हुँदै गएको छ। गाउँलेसँग बिहेबारी गर्न थालेपछि कुसुण्डाहरूले आफ्नो पहिचान लुकाउन थालेका कारण उनीहरूको संख्या घटेर लोपोन्मुख हुने अवस्था आएको छ। कुसुण्डा भनेर चिनाउँदा गाउँलेहरूले हेप्ने भएकाले उनीहरूले आफूलाई ठकुरी भनेर स्थापित गर्न थालेका थिए। अधिकांश कुसुण्डाले आफ्नो नाम सेन, शाही र खान लेख्न थालेका थिए। मगर, कुमाल आदि जातिका मानिससँग विवाह गरेपछि उनीहरूका सन्तानले पनि त्यस्तै थर राख्न थालेका छन्। गाउँ वा गाउँमा बोलिने भाषामा कुसुण्डो शब्दलाई असभ्य, जङ्गली वा कुरो नबुझ्ने अर्थमा प्रयोग गरिन्छ। नेपाली बृहत शब्दकोश दशौं संस्करण 2075ले पनि यही अर्थलाई स्थापित गर्दै कुसुण्डोको दोस्रो अर्थमा असभ्य उल्लेख गरेको छ। आज कुसुण्डाहरू धेरैजसो सार्वजनिक वासस्थान र गाउँमा बस्न थालेका छन्। जंगलमा स्वतन्त्र रूपमा बस्न नपाएपछि उनीहरूले वैकल्पिक जीविकोपार्जन खोज्नु परेको छ। कुसुण्डाहरू अब जंगलमा स्वतन्त्र रूपमा घुम्न नपाउँदा वैकल्पिक आम्दानीको स्रोत खोज्न बाध्य भएका छन्। गरिबी, अशिक्षा र बेरोजगारी अझै चुनौती बनेका छन्। उनीहरूको साक्षरता दर 62.85% भए पनि उच्च शिक्षामा उनीहरूको पहुँच निकै कमजोर छ, जसमा पुरुष 71.19% र महिला 55.56% रहेका छन्। कुसुण्डाहरू एकत्रित नबसी विभिन्न ठाउँमा छरिएर बसेकाले उनीहरूको भाषा र संस्कृति छिन्नभिन्न भएको देखिन्छ। उनीहरूमध्ये अधिकांश सार्वजनिक वासस्थानमा बस्ने भएकाले तिनीहरूको जीवन स्थायी हुँदैन। सरकारले ल्याएको सामाजिक सुरक्षा योजनाले सीमान्तकृत तथा मासिक 4000 रुपियाँ उनीहरूले पाउने गर्छन्। कुसुण्डा बच्चा जन्मिने बित्तिकै जन्मदर्ता गराएपछि नै मासिक 4000 रुपियाँ भत्ता पाइन्छ। यसले गर्दा पहिले सेन, शाही, ठकुरी थर लेखाउने धेरै मान्छेले आफ्नो मूल थर कुसुण्डा लेखाउन थालेका छन्। पछिल्लो वर्षमा भाषा आयोगको पहलमा कुसुण्डा भाषा कक्षा सञ्चालन गरिएको छ। उदयराज आलेले ज्ञानीमैया सेन र कमला खत्रीलाई स्रोत व्यक्ति बनाएर कुसुण्डा भाषाको कक्षा 3 चरणमा चलाइसकेका छन्, जसमा 20 विद्यार्थीमध्ये अधिकांश कुसुण्डा छन्।
युवा पुस्ता, विशेष गरी हिमा कुसुण्डा जस्ता युवाहरूले आफ्नै भाषा सिक्ने प्रयासले यस समुदायलाई नयाँ आशा दिएको छ। हिमाका हजुरबुबा र बुबा कुसुण्डा थिए भने आमा विश्वकर्मा हुन्। तर भाषा कक्षाको केही सीमितता छन्। विद्यार्थीहरूले भाषा त सिके, तर घरमा गएर दोहोरो बोल्ने कोही नहुँदा यो भाषाको प्रयोग बढ्न सकेको छैन। त्यसैले अब परिवारहरूलाई नै यो भाषा सिकाउनु पर्ने हुन्छ। 2017मा उदय आलेले कुसुण्डा भाषाको शब्दकोश प्रकाशित गरेका थिए। उनका अनुसार कुसुण्डा भाषाका सबै शब्द मौलिक छन्, तिनीहरूको भाषा अन्य भाषा परिवारसँग मेल खाँदैनन्। यसका साथै चूडामणि बन्धुले The Forest King and Their Language र पाउला व्हाइटको Kusunda and Indo Pacific Language in Nepal नामक पुस्तक रहेको छ। कुसुण्डा अगुवाले आफ्नो ज्ञान हस्तान्तरण नगर्दा उनीहरूको मृत्युसँगै धेरै थोक लोप हुँदै गएको छ। जंगलमै बस्ने हुनाले कुसुण्डाहरूमा जंगल, वन्यजन्तु, जडीबुटी र प्रकृतिको विशेष ज्ञान थियो। उनीहरू कालिज मार्दैनथे, पासो लगाएर समाउँथे। ज्ञानी मैया सेनले जडीबुटीबाट सानोतिनो बिमार आफै निको पार्थे, तर ज्ञान बाँड्यो भने काम लाग्दैन भनेर उनले त्यो ज्ञान कहिले बाँडेनन्। यसबाहेक यस जातिको बाजा इर्लुङ पिपिरी मात्र भएको मानिन्छ। आदिवासी इतिहास र ज्ञान सामाजिक बहिष्करणका कारण कसरी लोप हुन्छन् भन्ने उदाहरण कुसुण्डा जातिले दिएको छ। एक समय जंगलका राजा भनेर चिनिने कुसुण्डा समुदाय आज सङ्कटमा छन्। उनीहरूका भाषा संस्कृतिका धेरै अंश हराउने क्रममा छन्। कुसुण्डा मूलत लोपोन्मुख जनजाति हो, जसले प्रकृतिको पूजा गर्दछन्। उनीहरूले अरू समुदायबाट कर उठाउने गर्दथे, तर उनीहरू अहिले सङ्कटमा परेको जनजाति भएका छन्। कुसुण्डा समुदाय केवल एक जाति मात्र होइन, नेपालको आदिम इतिहासको जीवित प्रमाण हो। भाषा र संस्कृति जोगाउने प्रयास जारी रहे पनि समयसँगै हराइसकेको ज्ञान फर्कन सम्भव छैन। सामाजिक सुरक्षा भत्ताबाट कुसुण्डाहरूको गुमेको नाम केही मात्रामा फर्किँदैछ र भाषा कक्षाबाट कुसुण्डा भाषाको आयु पनि केही लम्बिएको देखिन्छ। तर यो समुदायमा भएको विशेष ज्ञान र इतिहास फर्कने अवस्थामा छैन। त्यसैले कुसुण्डा पहिचान र अस्तित्व जोगाउन आज उठाइएका कुनै पनि कदम भोलिका पुस्ताका लागि अत्यन्त महत्त्वपूर्ण हुनेछ। यी लोपोन्मुख आदिवासी जनजातिहरूमा थप अनुसन्धान हुनुपर्दछ। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो कुसुण्डा जातिको बारेमा जानकारीमूलक भिडियो। यस्तै जानकारीमूलक भिडियोका लागि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा अर्को प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि the timeline टिमलाई बिदा दिनुहोस्। नमस्कार।